नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको ग्रोथ एन्ड डिप्रिसिएसन अर्थात् वृद्धि र ह्रास भन्ने पाठको एक्सर्साइज 3.1 को क्वेसन नम्बर 5 लिएर उपस्थित भएको छु। र क्वेसन नम्बर 5 मा क, ख र ग तीनवटा प्रश्नहरू दिएको छ, जुन प्रश्नहरू एउटै प्रकारका प्रश्नहरू छन् र एउटै सूत्रमा आधारित छन्। यी तीनवटा प्रश्नहरूमध्ये कुनै एउटा प्रश्न हल गर्न सिक्यो भने हामी अन्य दुईवटा प्रश्नलाई पनि हल गर्न सिक्नेछौँ। त्यसैले म यी तीनवटा प्रश्नहरूमध्ये कुनै एउटा प्रश्न हल गर्न गइरहेको छु र त्यो प्रश्न हल गरिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले अन्य दुईवटा प्रश्नहरू आफै हल गर्न सक्नेछन् भन्ने मैले आशा लिएको छु। र अब म सुरु गर्दैछु क्वेसन नम्बर 5 को क्वेसन नम्बर क। क्वेसन नम्बर 5 को क मा के के तथ्यहरू दिएको छ त्यो एकचोटि पढेर सुनाउँछु। यहाँ प्रश्न नम्बर क मा एउटा विश्वविद्यालयमा अहिले अध्ययनरत विद्यार्थी संख्या 21,632 छ अहिले, र 2 वर्ष पहिले सो विश्वविद्यालयमा अध्ययन गर्ने विद्यार्थी संख्या जम्मा 20,000 थियो भने वार्षिक विद्यार्थी वृद्धि दर कति होला पत्ता लगाउनुहोस् भनेर प्रश्न राखेको छ। यसमा दुईवटा जनसङ्ख्या दिएको छ, सुरुको जनसङ्ख्या र अहिलेको जनसङ्ख्या दिएको छ र हामीले विद्यार्थी वृद्धि दर पत्ता लगाउनु छ। अब यसको लागि सुरुको जनसङ्ख्या को रहेछ र अहिलेको जनसङ्ख्या को रहेछ त्यो हामीले थाहा पाउनु पर्नेछ। यहाँ हेर्नुहोस्, 2 वर्ष पहिलेको जनसङ्ख्या 20,000 छ, अर्थात् यो सुरुको जनसङ्ख्या हो र अहिलेको जनसङ्ख्या 21,632 छ भनेको यो 2 वर्ष पछिको जनसङ्ख्या हो। र यहाँ हामीलाई समय पनि दिएको छ, जहाँ समय 2 वर्ष दिएको छ। हामीले विद्यार्थी वृद्धि दर पत्ता लगाउनु पर्नेछ, अर्थात् आर पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर प्रश्न नम्बर ख मा एउटा गाउँपालिकाको जनसङ्ख्या इस्वी सम्वत 2018 को अन्त्यमा 40,000 थियो र इस्वी सम्वत 2020 को अन्त्यमा उक्त सङ्ख्या बढेर 44,100 भयो भने वार्षिक जनसङ्ख्या वृद्धि दर कति होला पत्ता लगाउनुहोस्। यहाँ पनि दुईवटा जनसङ्ख्या दिएको छ, एउटा सुरुको जनसङ्ख्या दिएको छ र एउटा अहिलेको जनसङ्ख्या अर्थात् टी वर्ष पछिको जनसङ्ख्या, अर्थात् यसमा टी वर्ष भन्नाले 18 देखि 20 भन्नाले 2 वर्ष भयो। 2 वर्ष पछिको जनसङ्ख्या र 2 वर्षको सुरुको जनसङ्ख्या दिएको छ, अर्थात् P0 भनेको 40,000 र P2 भनेको 44,100 भयो र हामीले यहाँ जनसङ्ख्या वृद्धि दर पत्ता लगाउनु छ, जुन प्रश्न नम्बर क जस्तै छ। त्यस्तै गरेर प्रश्न नम्बर ग मा 3 वर्ष अगाडि 1 लिटर खाने तेलको मूल्य रु 125 थियो। 3 वर्ष अगाडिको खाने तेलको 3 वर्ष अगाडिको 1 लिटर तेलको मूल्य रु 125 थियो, अहिले बढेर रु 216 पर्छ भने तेलमा वार्षिक महँगी दर कति भयो होला? यहाँ महँगी दर पनि निकाल्नु छ र अहिलेको बढेको मूल्य हामीलाई दिएको छ। त्यसैले यी तीनवटै प्रश्नहरू एउटै प्रकारको प्रश्न छ र एउटै तरिकाले हल गर्न सकिन्छ। अब म यी तीनवटा प्रश्नहरूमध्ये प्रश्न नम्बर क हल गर्न गइरहेको छु। यसको लागि हामी सोलुसनमा लेखौँ, यहाँ लेखौँ र प्रश्न नम्बर क मा जुन जुन तथ्यहरू दिएको छ ती तथ्यहरूलाई लेख्दै जाउँ। यहाँ विश्वविद्यालयको सुरुको विद्यार्थी संख्या दिएको छ, विश्वविद्यालयको सुरुको विद्यार्थी संख्या भनौँ यसलाई हामी, कति दिएको छ त्यो पनि लेखौँ। यसलाई हामीले P0 ले जनाउनेछौँ। P0 is equal to यहाँ सुरुको जनसङ्ख्या भनेको 20,000 हो र 2 वर्षपछिको जनसङ्ख्या भनेको 21,632 हो। यहाँ हामी P0 लाई 20,000 लेख्नेछौँ, 20,000 जना होलान्। त्यस्तै गरेर विश्वविद्यालयको 2 वर्षपछिको विद्यार्थी सङ्ख्या, यसलाई हामी P2 ले जनाउनेछौँ। P2 is equal to 21,632 जना छ र समय हामीलाई दिएको छ 2 वर्ष। यसलाई हामी यहाँ समय T is equal to 2 वर्ष लेख्नेछौँ र हामीलाई विद्यार्थी वृद्धि दर पत्ता लगाउनु छ। त्यसैले तल लेखौँ हामी विद्यार्थी वृद्धि दर, वृद्धि दरलाई हामीले आर ले जनाउनेछौँ, R is equal to what. अब यी प्रत्येक प्रश्नको लागि हामीले एउटै प्रकारको सूत्र प्रयोग गर्नुपर्ने हुन्छ।
एउटै प्रकारको सूत्र हामीले के सिकेका छौँ भन्दाखेरि PT is equal to P0 into 1 plus R by 100 power T सिकेका छौँ हामीले। यो कुराहरू हामीलाई थाहा हुनुपर्छ। अब यसको लागि हामी यहाँ लेख्नेछौँ सूत्र अनुसार PT is equal to P0 into 1 plus R by 100 power T। यो सूत्र हामीलाई थाहा छ। हामीले योभन्दा पहिलेका हिसाबहरू पनि यसै सूत्रमा आधारित भएर बनाएका छौँ। त्यसैले यो सूत्र अनिवार्य थाहा हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरूलाई। यहाँ PT भनेको टी वर्षपछिको विद्यार्थीको सङ्ख्या हो र P0 भनेको सुरुको विद्यार्थी सङ्ख्या हो, आर भनेको विद्यार्थी वृद्धि दर हो र टी भनेको समय हो। अब यसलाई हामी हल गर्नको लागि और लेखौँ। PT को ठाउँमा हामी P2 लेख्नेछौँ, किन भन्दाखेरि 2 दिएको छ, टी को ठाउँमा 2 दिएको छ, त्यसैले PT को ठाउँमा हामी P2 लेख्नेछौँ र P0 को ठाउँमा हामी 20,000 लेख्नेछौँ इन्टु 1 प्लस R को ठाउँमा R नै राख्नेछौँ, R by 100 power T को ठाउँमा 2, R को ठाउँमा R नै राख्नुको कारण हामीलाई R चाहिएको छ। और लेख्दै जाउँ। मैले यहाँ PT को ठाउँमा P2 लेखेँ, is equal to P0 को ठाउँमा 20,000 लेखेँ, 1 plus R by 100 power T को ठाउँमा 2 लेखेँ र P2 को ठाउँमा अब 21,632 लेख्नेछौँ। 21,632 is equal to 20,000 into 1 plus R by 100 square लेख्नेछौँ यहाँ। अब यसलाई हामी तल्लो लाइनमा लेखौँ और लेखौँ। अब यहाँ यो 20,000लाई वारीपट्टि लिएर 21,632 का मुनि 20,000 लेखौँ, is equal to पारिपट्टि हाम्रो 1 प्लस R by 100 को स्क्वायर मात्र बच्छ। और वारीपट्टि हामीले भाग गर्नुपर्ने छ। 21,632लाई 20,000ले भाग गरौँ क्यालकुलेटरमा, कति आउँछ त्यो पनि लेखौँ। अब 21,632 भागा 20,000 भन्दाखेरि यसमा आउँछ हाम्रो 1.0816 आउँछ। यो 21,632लाई 20,000ले भाग गर्दाखेरि 1.0816 हुन्छ, is equal to 1 plus R by 100 whole square गर्नेछौँ। और अब हामी यहाँ यस्तो हेर्नेछौँ, यो वारीपट्टिको 1.0816 चाहिँ कसको होल स्क्वायर होला त्यो लेख्नेछौँ हामी यहाँ, र पारिपट्टिको लेख्दाखेरि 1 plus R by 100 whole square लेख्नेछौँ। अब यो 1.0816 कसको होल स्क्वायर होला त भन्ने कुरा चाहियो हामीलाई। यो 1.0816 भनेको यसको रुट लगाएर त्यसको होल स्क्वायर हुनेछ। फेरि बुझौँ है त, 1.0816, 1.0816 भनेको कसको होल स्क्वायर हो त? हाम्रो दायाँपट्टि होल स्क्वायर छ, बायाँपट्टि पनि हामीले होल स्क्वायर बनाउनु पर्यो, तर कसको होल स्क्वायर होला त? त्यो रुट 1.016 को होल स्क्वायर होला। किन भन्दाखेरि स्क्वायर स्क्वायर रुट हट्छ र 1.0816 नै हुनेछ। हामीले किन स्क्वायर रुट निकाल्ने त? स्क्वायर रुट निकाल्ने त यहाँ किन भन्दाखेरि हामीलाई दायाँपट्टि पावरमा 2 छ र बायाँपट्टिमा पनि पावरमा 2 बनाएर यो 2हरूलाई क्यान्सल गरेर घाताङ्कको नियम अनुसार जस्तो a power m is equal to a power n छ भने आधार हटाएर हामी m is equal to n लेख्थ्यौँ जसरी, त्यस्तै गरेर हामी घाताङ्कमा नै x power a is equal to y power a देखियो भने घाताङ्क हटाएर आधारहरू x is equal to y देखाउँथ्यौँ। त्यस्तै गरेर हामी यहाँ पनि यो पावरको 2 अर्थात् स्क्वायर हटाएर दुवैतिरबाट अनि हामी आधारहरू बराबर देखाउनेछौँ। यसैले यसको लागि 1.0816 को रुटको whole square is equal to 1 plus r by 100 whole square गर्नेछौँ। और अब यो 1.0816 चाहिँ कसको होल स्क्वायर होला त? यसको हामी वर्गमूल निकालौँ। 1.04 को होल स्क्वायर रहेछ is equal to, अर्थात् यहाँ रुट 1.0816 को वर्गमूल 1.08 को 1.04 को होल स्क्वायर रहेछ is equal to 1 plus R by 100 whole square भयो, बराबर भयो, दुईटैतिर वर्ग, दुईटैतिर स्क्वायर भयो, दुईटैतिर हाम्रो स्क्वायर भइसकेपछि और लेख्नेछौँ हामी यहाँ 1.04 is equal to 1 plus R by 100 गर्नेछौँ र हाम्रो यहाँको स्क्वायर र यतापट्टिको स्क्वायर क्यान्सल हुनेछ और अर्थात् दुवैतिरको स्क्वायर चाहिँ हामी हटाउनेछौँ र 1.04 is equal to 1 plus R by 100 हुनेछ। R by 100 is equal to 1.04 minus 1 गर्नेछौँ। यो 1लाई बायाँतिर लिनेछौँ, अर्थात् यहाँनिर चाहिँ 1.04बाट 1 घटाउनेछौँ और लेख्छौँ हामी यहाँ R by 100 is equal to 0.04 भयो। यहाँ हामीले 1बाट 1.04बाट 1 घटाउँदाखेरि 0.04 हुन्छ और R is equal to 0.04 into 100 गर्नेछौँ। यसले क्रस मल्टिप्लाई गर्नेछौँ र यस बेलामा हाम्रो therefore R is equal to 4% आउनेछ, जुन विद्यार्थीको वृद्धि प्रतिशत हो। Therefore विद्यार्थी वृद्धि दर यही आर निकाल्नु पर्ने हो हामीले। वृद्धि दर R is equal to 4% हुन्छ। यो नै यसको आन्सर भयो। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला र पहिलोचोटि यस च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।